सुदूरपश्चिमको विकासको जुन गति छ त्यो धेरै।
लाई हेर्ने दृष्टिकोण र कर्णाली भीमदत्त पन्त र चन्द त्यस्ता स्वरूप लाग्दो निर्देशित भएका र त्यही संविधानको रवैया।
नमस्कार रमेशजी,
नमस्कार,
तपाईलाई हाम्रो युट्युब च्यानल जनजागृति टिभी नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सुदूरपश्चिमको विकासको जुन गति छ त्यो धेरै पछाडि छ। त्यो पछाडि पर्नुको कारण के हो, यसमा तपाईको भनाइ के छ भनिदिनुहोस् न।
अब साँच्चै पनि तपाईँले भन्नुभएको छ, राष्ट्रको पक्कै पनि गरिब दुर्गम क्षेत्रमा रहेको सुदूरपश्चिम प्रदेश, अहिले हाम्रो जो 7 नम्बर प्रदेश छ, पक्कै पनि गरिब छ। यो कुरामा हामी नकार्न सक्दैनौँ। हामी राज्यको नजरमा, राज्यको नजर नपुगेको हैन, भौगोलिक अवस्था, त्यहाँ स्वास्थ्य सेवाको अवस्था, शैक्षिक अवस्था र यातायातको अवस्था, थुप्रै हिसाबले हामी पक्कै पनि राज्यको नजरबाट अलि टाढा जस्तो महसुस हामीले पनि गरिरहेका छौँ। र अब यो चिज हो कि अहिले मात्र भर्खरै यो हाम्रो प्रदेश 7 नम्बर प्रदेश राज्यको नजरबाट अहिले त्यति टाढा छ जस्तो मलाई त्यति महसुस भएको छैन। किनभने अब हिजोको काल रात्रिमा, हिजोको समय, हिजोको परिवेश हैन, हिजोका उपलब्धिहरू, हिजोको सरकारहरू, हिजोको व्यवस्था अनुसार अब त्यो पश्चिमलाई हेर्ने दृष्टिकोण र कर्णाली पहाडीको एउटा दृष्टिकोण नै फरक थियो राज्यको। त्यो दृष्टिकोण फरक हुँदाहुँदै नेपालमा हैन क्रान्तिको ज्वाला दन्कियो, जो एउटा परिवर्तनका लागि लडे योद्धाहरू हैन, प्रत्येक पार्टीबाट आफ्नो योगदानका लागि लडे, निरङ्कुश राजतन्त्रका विरुद्ध लडाइँ लडे, निरङ्कुश राणाकालीन अवस्था र राणातन्त्रका विरुद्ध लडे। जो शहीद, यो शहीद त्यस्तो शहीद हो जो निरङ्कुशताका विरुद्ध लड्यो, जो समानता र न्याय समृद्धिका लागि लड्यो हैन, लोकतन्त्र स्थापना र प्रजातन्त्रका लागि लड्यो। त्यो शहीद भीमदत्त पन्त लगायत दशरथ चन्द त्यस्ता शहीदहरूले बलिदान र रगत बगाएको प्रदेश सुदूरपश्चिम प्रदेश, यो हामीमा एउटा गौरव लाग्दो थुप्रै प्रकारले हाम्रो सम्भावना युक्त भएको शहीदहरूले रगत बगाएको यो देश निर्माण, राष्ट्र निर्माणका लागि रगत बगाएको प्रदेश र राज्य क्रान्तिलाई सफल पार्नका लागि महत्त्वपूर्ण योगदान गर्ने प्रदेश पक्कै पनि हाम्रो प्रदेश 7 नम्बर प्रदेश पक्कै पनि हो। र अब त्यसो हुँदा हिजोका दिनमा त्यो व्यवस्था थियो, त्यो व्यवस्थामा थुप्रै प्रधानमन्त्रीहरू भए, त्यहाँबाट मन्त्रीहरू पठाइयो हैन, त्यहाँका जनताहरूले, त्यहाँका आम सर्वसाधारणले सबैले यो राष्ट्रका लागि धेरैचोटि राज्यमा त्यहाँको उपस्थिति, त्यहाँका नेताहरूको उपस्थिति गरायो पक्कै पनि। र अब त्यसो हुँदाहुँदै हिजोको अवस्थामा जुन परिस्थिति थियो, जुन खालमा जुन ठाउँमा विकासको नजर पुर्याउँथे, जसरी विकास त्यहाँसम्म लगेको थियो, त्योभन्दा पक्कै पनि आज पक्कै पनि भिन्न छ। किनभने हिजोको भन्दा अब सकारात्मक देखिरहेछ, सकारात्मक परिस्थिति, सकारात्मक समय र आउने परिस्थिति, अब यो भविष्य एकदम उज्जवल छ।
यो सकारात्मक परिस्थिति देखेर मात्रै त सम्भव छैन नि।
सुदूरपश्चिमको भविष्य सुनौलो र सुन्दर, निकट भविष्यमै समृद्ध प्रदेश, सुशासनयुक्त प्रदेश र समृद्धि, न्याय, समृद्धि र सुशासनको ढोका सुदूरपश्चिम प्रदेशबाट खोलिन्छ, खोल्नुपर्छ र खोल्नेछ।
यी कुराहरू जुन तपाईँले भन्नुभयो, अब चाहिँ सुदूरपश्चिमको विकासका ढोकाहरू खुल्छन्, अब हामीले चाहिँ सुदूरपश्चिमबाट विभिन्न जनप्रतिनिधिहरू पठाइसकेका छौँ। अहिलेको जुन पछिल्लो समयको निर्वाचनले गर्दाखेरि हामीले चाहिँ राम्रो नेतृत्व पठाएको छौँ हैन। यस्तो किसिमको निर्वाचनहरू नै नभएको पनि होइन पछिल्लो समयमा। यस्ता कुराहरू राजनीतिक नेतृत्वहरू जुन जनप्रतिनिधिहरू छन् उहाँहरूले चाहिँ यस्ता भाषणहरू पनि सुदूरपश्चिमवासी जनताहरू समक्ष पेश नगरेका होइनन्, तर त्यो केवल कुरामै भाषणमै सीमित भयो। जुन किसिमले उहाँहरूले भाषण दिनुभएको थियो त्यो किसिमको विकास हुन सकेको छैन। अझ पनि त्यस्तै हुने हो कि भन्ने जनताहरूमा भ्रम त छँदैछ नि।
पक्कै पनि तपाईँले भनेको कुरा जो जनताको आशालाई होइन त्यो निराशामा परिणत गर्ने त होइन नि कि भन्ने त्यो तपाईँले भन्नुभएको छ, त्यो एकदम जायज कुरा हो।
अहिलेसम्म त त्यही भएको छ।
त्यो तपाईँको पनि माग होइन, मेरो पनि माग होइन, आम सर्वसाधारण र सुदूरपश्चिमवासी र देशवासी नेपाली आम दाजुभाइ दिदीबहिनीहरूको सबैको त्यो चाहना हो। नेपाली जनताले मत दिएका छन्, मतबाट सरकार बनाउन सरकार दिएका छन् र यो सरकार यो आशालाई
त्यो चाहना नेपाली जनताको, नेपाली जनता मध्येबाट सुदूरपश्चिमका जुन जनताहरू छन् ती जनताहरूलाई जुन आशा दिलाउनु भएको छ, चाहना छ, त्यो कहिले पुरा हुन्छ?
सुदूरपश्चिमी हो पक्कै पनि अब छिट्टै हुन्छ। यो सपना यो जनताको सपना हो, यो समग्र देशको सपना हो, यो सुखी नेपाली समृद्ध नेपालको एउटा कल्पनाकार केपी ओलीको सपना हो। र त्यो सपनासँग त्यो सुदूरपश्चिम प्रदेशलाई हेर्ने नजर हिजोका शासकहरूको जस्तो नजर अबको सरकारले, यो सरकारले गर्दैन, गर्नु हुँदैन। र यो सरकार यहाँसम्म पुर्याउनका लागि 7 नम्बर प्रदेशले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको छ र सबैभन्दा बढी म्यान्डेट दिएको छ। त्यहाँबाट जनप्रतिनिधिहरूलाई जिताएर यो सरकार स्थिर सरकार, स्थायी सरकार, सशक्त र शक्तिशाली सरकार बनोस् भनेर त्यहाँबाट म्यान्डेट पठाइसकेपछि अब सुदूरपश्चिमलाई हेर्ने यो राज्यको नजर फरक नजर हुँदैन। यो राष्ट्रलाई हेरेको एक नजरले यो राज्यले, यो देशको प्रधानमन्त्रीले, यो राज्य व्यवस्थाले अब सुदूरपश्चिम प्रदेशलाई हेर्ने नजर कुनै पनि हालतमा फरक हुँदैन, अब हुनु हुँदैन। त्यसो हुन्छ भने त्यो नजर कहिले पनि टिक्दैन, त्यो नजर गलत नजर हो। त्यही भएर अब हिजो विकास नहुनुको कारण एक पार्ट छ। त्यो पार्ट भनेको अब हिजोका दिनमा संविधान निर्माण भएको थिएन, कयौं वर्ष, वर्षौं वर्ष लगाएर एउटा देशको कानुन बनायौं, लोकतान्त्रिक कानुन बनायौं। त्यो लोकतान्त्रिक कानुन बनिसकेपछि र त्यस लोकतान्त्रिक कानुनका विधि प्रक्रियाहरू र त्यो हरेक प्रकारका विधेयकहरू, कानुनहरू ल्याउनु पर्ने
तपाईँले भन्नुभयो हिजोको दिनमा संविधान बनेको थिएन। संविधान नबनेका त होइनन् नि।
पक्कै पनि,
2007 सालमा बन्यो, 2004 मा बन्यो, त्यो लागू भएन, राणाकालमै संविधान बनेको थियो।
पक्कै
त्यसपछि 7मा बन्यो, 15मा बन्यो, 19मा बन्यो, 47मा बन्यो, 63मा पनि बन्यो।
हो, पक्कै पनि हो, अन्तिम संविधान। अब त्यो
र नेपालको संविधान 2072मा मात्र त्यस्तो के छ र त्यसबाट नेपाली जनताले के पाएको छ?
ल त्यो पक्कै पनि तपाईँले राम्रो कुरा गर्नुभयो, नेपालमा संविधान बने, तर ती संविधान कसको परिधिभित्र, कसको मातहत थिए र कसको परिधि छाया छत्र छाया मुनि त्यो संविधानको औचित्य थियो भन्ने कुरा हामीले पक्कै पनि बुझ्नुपर्ने हुन्छ। अब हामीले प्रजातन्त्र स्थापना 2007 सालमा गर्यौं। त्यो प्रजातन्त्र 2007 सालमा गरिसकेपछि त्यो आन्दोलन, त्यो क्रम चलिरहेको बेलामा त्यो राजा महेन्द्र राजतन्त्रले होइन त्यो संविधानलाई निमिट्यान्न पारेर आफू माथत, आफू संविधानभन्दा ठुलो र संविधान आफू नै आफूलाई नै संविधान सोचेको थियो नि त त्यो त्यति बेला त। त्यसो हुँदा अब त्यो क्रममा हुँदा हुँदै 7 सालदेखिको एउटा जो स्वतन्त्रताका लागि साँच्चीकै लोकतान्त्रिक संविधानका लागि जनताबाट जननिर्वाचित भएर जनताकै शासन ल्याउनका लागि त ती हरेक प्रकारका बनेका समय समयमा बनेका संविधानहरूको त औचित्य भएन। प्रत्येक बेलामा कु गरिदिने राजाले होइन, त्यो संविधानलाई बहिष्कार गरिदिने परिस्थिति सिर्जना भए नि। त्यसो हुँदा हुँदै राज्य क्रान्तिमा गयो, राज्यमा होइन अनेकन प्रकारका क्रान्तिहरू भए, आन्दोलनहरू भए, उपलब्धिका लागि आन्दोलन थालियो। त्यो सबै प्रकारका 7 सालदेखि जति पनि नेपालमा आन्दोलन भएका छन् ती आन्दोलनहरूको परिधिमा हामीले हेर्नुपर्छ। त्यसलाई मध्यनजर गरेर हेर्ने हो भने अन्तिम संविधान 2063 पनि बन्यो, सशस्त्र द्वन्द्व जनयुद्धपछि होइन, र सशस्त्र जनयुद्धपछि अर्को आन्दोलन जो सबै पार्टीहरू मिलेर आए होइन, 62-63 को आन्दोलन, जनआन्दोलन, त्यसको आलोकबाट होइन हामीले संविधान त्यसको आलोकबाट हामीले निरङ्कुश राजतन्त्र त त्यो ढाल्यौँ नि होइन। त्यो अर्को संविधान जो छत्र छाया मुनि राख्न चाहन्थ्यो, आफ्नो छत्र छाया र घेराभित्र अब यो संविधानलाई राख्न चाहन्थ्यो होइन, त्यो जनताका हक अधिकारहरूलाई सुनिश्चित गर्नु गर्न त सकेको थिएन अरू संविधानले। त्यसो हुँदा अब त्यो आन्दोलनपछि आन्दोलनको उपलब्धिलाई हामीले के ठान्यौँ भनेपछि हामीले र यो राज्यले के ठान्यो, यो नेपालको लोकतान्त्रिक आन्दोलनले के ठान्यो भनेपछि अब नयाँ संविधान, लोकतान्त्रिक संविधान र यो देशलाई न्यायपूर्ण बनाउने, यो देशको विकास गर्ने, समृद्धि ल्याउने, हैन, नेपालमा सुशासन कायम गर्ने र समानता कायम गर्ने खालको जो संविधान बन्यो त्यो संविधान आजसम्मका हरेक र प्रत्येक आन्दोलनको उपलब्धि र त्यसको आलोकबाट जन्मिएको एउटा संविधान 2072 सालको संविधान हो। त्यो संविधान भइसकेपछि त्यो संविधानमा हामीले लेख्यौं, हाम्रा जनप्रतिनिधिहरूले लेख्यो, जनताले हामीले दिएका म्यान्डेट दिएका जनप्रतिनिधिहरूले लेख्यो कि अब देश सङ्घीय व्यवस्थामा जानुपर्छ, राज्यको नजरले कुनै पनि गाउँ ठाउँ र क्षेत्र भूगोललाई विभेद नहुने गरी हामीले सङ्घीयतामा राज्यलाई ढाल्नुपर्छ। त्यहाँको विकास स्थानीय विकाससँग स्थानीय ठाउँको विकास त्यहीको सरकारले, त्यही क्षेत्रको सरकारले त्यही क्षेत्रको प्रत्येक क्षेत्रलाई समेटेर त्यही क्षेत्रको विकास गर्ने, त्यहीबाट जनप्रतिनिधि त्यही क्षेत्रका विकासका लागि हुनुपर्छ भन्ने यो प्रकारको हामीले जो ल्यायौँ नि सङ्घीयता, त्यो सङ्घीयतामा देश ढल्यो। सङ्घीयतामा देश ढलिसकेपछि अब हामीले स्थानीय निर्वाचनमा गयौँ, स्थानीय निर्वाचन पनि सम्पन्न गऱ्यौँ, होइन, यो स्थानीय निर्वाचन पनि सम्पन्न भयो। त्यसपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सकायौँ। त्यसपछि निर्वाचन सकाइसकेपछि पनि थुप्रै प्रकारका कानुनहरू बनाउनु पर्थ्यो। निर्वाचन सकायौँ, निर्वाचन त सकायौँ, एउटा जनप्रतिनिधि त्यहाँबाट आइसकेपछि माथि पुग्यो, पुगेर के गर्ने, कुन परिधिमा बढ्ने, त्यही पुरानो हो होइन, 7 सालको 16 सालका तिनी 46, 47 होइन 63का संविधानमा टेकेर त अब राज्य अवस्था राज्य व्यवस्थालाई त अगाडि बढाउन सकिने भएन।
त्यो त सकिँदैन तपाईँले भन्नुभयो होइन।
त्यसो हुँदा त्यस हजुर
पछिल्लो समयमा हेर्दै जाने हो भने संविधान त बने, संविधान बने, सङ्घीयता आयो होइन, सबै कुरा भयो। तर भ्रष्टाचारको दृष्टिकोणले हेर्ने हो भने पछिल्लो समयमा एकपछि अर्को किसिमका ठुल्ठुला भ्रष्टाचारहरू भइराखेको छ। के नेपालको संविधान 2072 ले ल्याउन खोजेको यही हो?
त्यो पक्कै पनि होइन। तपाईँले ठिक कुरा भन्नुभयो, ठिक समयमा ठिक कुरा भन्नुभएको छ। कुरो के हो भने अब हामीले यो कुरा बुझ्नुपर्छ, हिजोको संविधानबाट निर्देशित भएका, हिजोको व्यवस्थाबाट निर्देशित भएका र त्यही संविधानको रवैया अगाडिकै त्यही परिवेश र परिस्थितिका त्यही कालखण्डका होइन, त्यो मनसाय त्यसै क्षेत्रमा अब त यो त युग परिवर्तन भइसक्यो, अब त यो युग माथि लाने हो, त्यही तल जाने होइन, पश्चागामी सोच अग्रगमनको दिशामा चल्ने हो नि त। अग्रगमनको दिशामा जाने यो संविधानलाई निमेट्यान्न पार्न खोज्ने तत्त्वहरू धेरै छन्। पक्कै पनि यो संविधानमा चुनौतीहरू छन्, तर यो संविधानका चुनौतीहरूलाई सामना गर्दै आजका जनप्रतिनिधिहरूले यो लोकतान्त्रिक संविधानलाई स्थापित गर्ने हिसाबले देशलाई न्याय, सुशासन र समृद्धि दिने हिसाबले अगाडि बढ्नुपर्छ। र पक्कै पनि यो कुरा के हो भने स्थानीय सरकार र केन्द्र सरकार, अहिले जो प्रदेश सरकार, थुप्रै सरकारहरू बने, त्यो सरकारमा पक्कै पनि जनप्रतिनिधिहरू अहिले जनताको आशा र भरोसामा गिरिसकेका छन्। ढर्लम्मै त गिरेका छैनन्, तर पनि त्यो जनताले जो अपेक्षा छ, जो चाहना छ, त्योबाट अलि अलि लडेको हो कि भन्ने जस्तो जनमानसमा, जनतामा यो प्रकारको निराशा पक्कै पनि छाएको छ। त्यो निराशा छाउनुको कारण चाहिँ के हो भनेपछि जब हाम्रो देश सबै चुनावहरू भइसके होइन, यो निर्वाचन भइसकेपछि त्यसपछि सरकारमा आइसकेपछि पनि तर त्यसमा कानुनविहीन राज्य थियो, कानुन बनाउनु पर्ने राज्य थियो, कस्तो भ्रष्टाचार गरेकोलाई के गर्ने, कस्तो गर्ने भन्ने प्रकारका यी प्रकारका नीति नियमहरू होइन बनाउनु पर्ने स्थिति थियो। तर अब यो सरकार आइसकेपछि, जो सरकार अहिले आइरहेको छ, आइसकेको छ, त्यो सरकारले अब 2 वर्षका समय अन्तरालहरू त्यत्तिकै प्रकारले गुज्रियो होइन, त्यो गइसक्यो। र अब यो परिस्थिति
अनि त्यो समय 2 वर्षको समय गुज्रियो भन्नुभयो, त्यतिकै गयो भन्नुभयो, त्यो के त्यो जनताहरूको कमजोरीले गर्दाखेरि गएको हो अथवा सरकारले चाहिँ केही गर्न नसकेको हो, के हो त त्यो कारण?
गयो,
त्यो समयमा किन विकास भने जस्तो विकास किन गर्न सकेन?
जनताको हातबाट त्यो कमी कमजोरी भएको होइन, पक्कै पनि जनप्रतिनिधिको हातबाट अलि कमजोरी भएकै हो है, अलि कमजोरी भएकै हो। त्यो पूर्ण रूपमा उनीहरूकै जनप्रतिनिधिहरूले गरेकै होइन, त्यो कार्यान्वयन गर्न सकेन, जो गर्नु पर्थ्यो त्यो गर्न सकेको होइन भन्ने कुरा होइन। पक्कै पनि नीति निर्माणको कार्यमा नीति बनेको थिएन, राष्ट्रिय नीति बनेको थिएन, शिक्षा नीति बनेको थिएन, स्वास्थ्य नीति बनेको थिएन। यो राष्ट्रलाई कसरी गाइड गर्ने भन्ने, यो संविधानबाट कुन नीति ल्याउने भन्ने कुरा र आजको यो स्वतन्त्र दुनियाँमा, स्वतन्त्रताको दुनियाँमा कुन प्रकारको नीति ल्याउने, कुन प्रकारको नीति स्थापना गर्ने भन्ने कुरा त्यो चाहिँ थियो नि। त्यो नीति बनाउनका लागि नीति निर्माण गर्न
त्यो नीतिहरू बनाउनको लागि जनताले बनाउने हो कि त्यो सरकारले बनाउने हो? जुन जनप्रतिनिधिहरू छन् उनीहरूले मिलेर बनाउने, कसले बनाउने?
पक्कै पनि सरकार जनप्रतिनिधिले बनाउने हो, त्यही त भने, त्यही त त्यो समयमा बनाउन सकेन, त्यही प्रकारले जनतामा निराशा पक्कै पनि छाएको हो।
किन बनाएको? समयमा किन बनाउन सकेन?
र अब माथि गइसक्यो सरकार, अब नीति निर्माणहरू भइसके, अब सङ्घीयतामा पक्कै पनि देश ढालिसक्यौँ, सबै प्रकारका सरकारहरू भइसके, अब र राज्यको बजेट पनि गाउँ गाउँ र ठाउँ ठाउँमा गइसके। घर दैलोमा हाम्रो सरकार छ, स्थानीय सरकार छ, त्यो स्थानीय सरकारले त्यो स्थानीय ठाउँको क्षेत्रको भूगोलको प्रत्येक प्रकारका ती प्रत्येक ठाउँको विकासका लागि अब स्थानीय सरकार छ, प्रदेश सरकार छ र केन्द्र सरकार छ। त्यस्तै प्रकारका ठूला योजनाहरूलाई अगाडि बढाउनका लागि यो देशका थुप्रै क्षेत्रहरू, जलस्रोतका क्षेत्रहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू, ती प्रकारका क्षेत्रहरूलाई एक प्रकारले अगाडि लैजाने र यो देशलाई आर्थिक हिसाबले पनि देशलाई समृद्ध सम्पन्न बनाउने, गरिबीको अभावको ठाउँबाट अलि मुक्त पार्ने भन्ने हिसाबले यो सरकारले कदम चालिरहेको छ। पक्कै पनि अहिले पनि हामीले बुझ्नुपर्छ, अन्य प्रदेशभन्दा यो हाम्रो प्रदेश अलि पक्कै पनि गरिबी, अभाव, पीडा होइन, त्यहाँको राज्य व्यवस्थाले हेर्ने नजर र राज्यले गरेको अलि मलाई लाग्छ त्यो विभेदै हो जस्तो नै लाग्छ। त्यहाँको उपस्थिति, राज्य सरकारमा उपस्थिति, राम्रो नेतालाई, राम्रो नेतृत्वलाई त्यहाँको ठाउँ र भूगोलको क्षेत्रको एउटा प्रतिनिधित्व हुने गरेर होइन, त्यो भूगोलबाट, त्यो क्षेत्रबाट राज्यले उपस्थित गराउन सकेको छैन। त्यो अब सक्नुपर्छ। त्यो भएन भने पक्कै पनि यसरी यो तरिकाले राज्य चल्दैन। अब त्यहाँको विभेद रहित हिसाबले त्यहाँको नयाँ नेतृत्व र एउटा अग्रगामी छलाङ ल्याउन सक्ने नेतृत्व ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद रमेशजी, तपाईँले चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो र सरकारका कमी कमजोरीहरूलाई पनि पुस्टाइदिनु भयो र अब तपाईँले भने जस्तै देशको विकास होस् र सबै ठाउँमा समानुपातिक रूपले चाहिँ विकास होस् भन्ने शुभकामना दिन चाहन्छौँ हामीले पनि सरकारलाई। र यहाँसम्म आइदिनु भयो, हामीलाई सानो जानकारी भए पनि गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।